अहिले यहाँहरूले यति राम्री हिरोइनीलाई पनि देख्न पाउनुहुनेछ।
म मेरो ठाउँमा छु, रियासाजी रियासाजीको ठाउँमा हुनुहुन्छ। सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला।
सहयोग नगर्ने जति त गइसके। रियासासँग पनि राम्रै भएको, आशा दिदीसँग पनि राम्रै भएको। समय अनुसार बदलिँदो समय परिस्थिति अनुसार हामी पनि बदलेर जाउँ भनेर अनि मैले चाहिँ यो तरिकाले गाह्रो छ सिजन 2 चलाएको। आफूमा भर पर्छ, आफू मेहनत गर्न छोड्ने होइन। यो रिस गर्ने, डाहा गर्ने, खुट्टा तान्ने धेरै हुन्छन्, खुट्टा तान्ने धेरै हुन्छन्, हात तान्ने कमै हुन्छन्। यसलाई देखाउनु भयो भने गर्छु भनेर झन् त्यो नयाँ नयाँ राम्रो काम गर्न आँट आउँछ मलाई। एक्लो त पहिला पनि हो, पहिला कथा लेख्ने कसैले सघाएको होइन, कमाएको चाहिँ धेरै कमाएको हो, तर बाँडेर सकिया हो। किनकि म एक्लै थिइनँ, मैले कहिले पनि म कमाए पनि नकमाए पनि एक्लै खाने बानी छैन। पार्टनर हुनुहुन्थ्यो रियासा दाहाल, उहाँ 50% पार्टनर हो, आधी उहाँले लानुहुन्थ्यो। सबै बाँचौँ भनेर टिमलाई पाल्न खोजेँ, यसले टन्नै पैसा कमाएको छ नत्र किन हामीलाई यति दिन्छ, त्यो सोचेर अब खुट्टा तान्न सिद्धाउन लाग्नुभयो कि मैले टिम बाँचौँ, टिमलाई पनि होस् मलाई पनि होस् भनेर कपी गर भनेर कमेन्टहरूमा आइरहेको हुन्छ।
सबैलाई
फर्स्टमा त अब मैले यो फिल्डमा आउँछु भन्ने नै सोचेको थिइनँ है।
चोर्या नै भनेको छ कि त्यो 12 गाउँको सेम चोर्या होइन, हामीले त्यसलाई चाहिँ ठ्याक्कै कथामा निस्किया भएर टिकटकमा लाइभमा देखेँ। अनि पछि मैले कमेन्ट गरेँ, अनि उहाँले के को साथीलाई ओए मेरोमा भटभटे माइला आउनु भएको छ, हाम्रै प्युठानको हो नि भटभटे माइला भन्नु, मैले उहाँ प्युठानको हो भन्ने थाहा नै थिएन, भ्याट्टै भन्न सकिनँ उहाँको अगाडि ह्यान्डसम छु भन्नु। पछिल्लो समय के भयो भने अब राम्री केटीहरू ल्यायो भने सबैले धोका दिन्छन्, बिचमा काम गर्छन्, अनि बिचमा धोका दियो भने आफू अधुरो अपुरो रहने।
मैले यो क्यारेक्टरलाई निभाउन सक्छु कि सक्दिनँ भन्ने एकदमै डर थियो मलाई होइन, अलिकति नर्भस पनि थिएँ म।
जोडी यता पनि राम्रो हुन्छ कि भन्ने एउटा आश छ, जसले साथ दिन्छ त्योसँग राम्रो हुने हो।
अनि तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
को को हुनु नि श्रीमती छ।
ए, अनि विदेशबाट आउँदै हुनुहुन्छ, घरमा श्रीमती छ पनि भन्नुहुन्छ, घर गएर श्रीमतीलाई कति बेला गम्म अँगालो हाल्नु भन्ने भएको छैन?
चुप लाग्नुहोस् है तपाईँ बढी बोलिरहनु भएको छ। अब पनि फेरि धेरै बोल्नुभयो भने म झर्छु बसबाट, कति नै बसको भाडा तिर्दिएँ भनेर ठुला कुरा गर्नु हुँदो रहेछ। मेरो श्रीमतीलाई गम्म अँगालो हाल्न पर्ने भएको छैन कि के भएको छैन भन्ने कुरो तपाईँले भनिरहनु पर्छ। राम्रो भयो भने म आफै बढाइदिन्छु, फेरि झर्दै गयो भने उहाँहरू आफै घट्दै पनि आउनुहुन्छ। अब ती दिन सुखका दिन दुःखका दिन भन्ने आउने जाने हुन्छ। पछाडि फर्केर हेऱ्यो भने फेरि त्यो अगाडि बढ्ने हौसला हुँदैन के, आँट हुँदैन। गइसकेका चिज फेरि फर्केर पनि आउँदैन। मैले सिरियलबाट कमाएर त्यही दहचोकमा एउटा जग्गा किनेँ, त्यो पनि पार्टनरमा किनेको थिएँ। भोग्नु पनि पर्छ कि, नभोगी थाहा हुँदैन। अब वानमै नआए मान्छेलाई दुईमा किन गराउनु भनेर हाम्रो कुरै भएन। मलाई यति गाली गर्नुभयो दर्शकहरूले, कहिले कमेन्टमा कहिले छुट्टै म्यासेज गर्नुभयो, यति गाली गर्नुभयो।
नमस्कार अनि हार्दिक स्वागत छ। के छ नेपाल हेर्दै हुनुहुन्छ। के छ नेपालको स्टुडियोमा आज हामीसँग विशेष कुराकानी गर्नको लागि कलाकार बेगम नेपाली हुनुहुन्छ र गाह्रो छ दुईकी अहिलेको नायिका हुनुहुन्छ दिया जोशी। आउनुहोस् आजको विशेष कुराकानी यहाँहरूमा आज स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ
हजुर, म एकदम आराम छु। उहाँ चाहिँ के
दियाजी?
म पनि आरामै छु।
हुनुहुन्छ? हजुर,
सर्वप्रथम त यहाँहरू दुवैजनालाई निकै बधाई पनि छ। अब गाह्रो छ 2 आउँदैछ यही आउँदो सोमबारबाट। अनि अब पहिला एउटा गाह्रो छ भन्ने आयो, अहिले 2 सोधिहालेँ मैले चाहिँ। गाह्रो छ 2 चाहिँ के छ? अब हामीले दर्शकहरूले चाहिँ के पाउनुहुन्छ नयाँ, कस्तो छ तयारी?
अब तयारी कथाहरू त पुरानो पुरानो टाइपको छ। कथा भन्नाले तरिका, यो सबै मेकिङहरू सबै कथा पनि डिफ्रेन्ट नै छ, अलिकति फरक तरिकाले ल्याएका छौँ।
मेकिङहरू डिफ्रेन्ट छ।
यो गाह्रो छ भनेपछि सबैको एकदम नर्मल के, जसले पनि गाह्रो छ भन्छ कि अहिले जसले पनि के छ कस्तो छ गाह्रो छ भन्छ नि।
हजुर,
गाह्रो छ यो टाइटल चाहिँ कसरी रहन गयो?
यो चाहिँ अब सबैले त्यो मेरी बासेमा म काम गर्न आउँदाखेरि सबैले यही बोलिरहेको, मेन त बलेर यो प्रवीण भट्ट हुनुहुन्छ, उहाँहरू पहिला एकदम साथी, अनि बढी जस्तो त्यो हाम्रो सागर लम्साल बले प्रवीण भट्ट दाईहरू हामी बढी जस्तो सँगै हुन्थ्यौँ कि। अनि त्यो बेला झन् भूकम्प आएको बेलामा धुर्मु सुन्तली दाईहरू दिदीहरूको बस्ती बनाउँदाखेरि सँगै सँगै हुन्थ्यौँ। अनि बले दाई र प्रवीण भट्ट दाईले बोले बोले गर्ने, गाह्रो छ गाह्रो छ भने भने गर्ने। अनि मैले यसो सोचेँ, मेरी भाषा खेलिरहेको थिएँ, दाइ यो थेगो मैले बोल्छु है भने, अनि उहाँहरूले खुसी भएर बोल्न यो राम्रो हुन्छ भन्नुभयो। अनि त्यसपछि मेरी भाषामा गाह्रो छ भन्दा भन्दै पछि मेरी भाषै धुर्मुस सुन्तली दाइ दिदीहरूले छोड्नुभयो। छोडेपछि अनि म पनि त्यहाँ रहिनँ, नरहेपछि एउटा म आफै सिरियल गर्छु भन्दाखेरि अनि पछि गाह्रो छ आफ्नो थेगैबाट राखौँ भनेर राख्या, राम्रो भयो।
त्यसपछि आज सबै दर्शकहरूले चाहिँ यही टाइटल अनुसार नै तपाईँलाई यति धेरै माया गरिदिनु भएको छ होइन।
हजुर हजुर।
आफू मान्छे जस्तो भयो भने पनि नायिका चाहिँ राम्रै राम्रै राख्ने है तपाईँ चाहिँ।
म पनि ह्यान्डसम नै छु भन्नु न।
त्यही भन्न
म त्यही एक्सपेक्ट गरेर नै मैले यो क्वेसन सोधिरहेको थिएँ।
खोजेँ, भ्याट्टै भन्न सकिनँ उहाँको अगाडि ह्यान्डसम छु भन्नु।
अब दियाजीलाई पनि welcome छ होइन। गाह्रो छ हुन त तपाईँले गाह्रो छमा पनि केही भाग चाहिँ खेल्नु भएको रहेछ होइन।
धन्यवाद। हजुर,
अहिले अब तपाईँ मेन नै भनौँ बेगम नेपालीको श्रीमती
गर्लफ्रेन्ड, हजुर
गर्लफ्रेन्ड अहिले चाहिँ
गर्लफ्रेन्डका रूपमा चाहिँ तपाईँ देखिरहनु भएको छ होइन।
अहिले चाहिँ गर्लफ्रेन्ड। हजुर।
अनि कसरी तपाईँ त लामो समयदेखि म्युजिक भिडियोमा काम गर्दै पनि आइरहनु भएको छ, सिरियल खासै धेरै खेल्नुहुन्न जस्तो पनि लाग्छ, कसरी सम्भावना भयो?
सिरियल त मैले एउटा मात्रै गरिरहेको छु परिवार। अनि हामी चाहिँ सँगै प्युठानकै भएको भएर चाहिँ अलिक सजिलो भयो, पहिल्यैदेखि नै चिनेको थियो, प्लस उहाँले प्रस्ताव पनि राख्नुभयो। अनि
प्युठानकै, अनि घर पनि त्यति प्युठान टाढा टाढा होइन, नजिक नजिक हो।
नजिकै
अनि पछिल्लो समय के भयो भने अब राम्री केटीहरू ल्यायो भने सबैले धोका दिन्छन्, बिचमा काम गर्छन्, अनि बिचमा धोका दियो भने आफू अधुरो अपुरो रहने। अनि आफ्नै जिल्लाको, फेरि उहाँ मेरो मितिरी साइनो पनि पर्छ, उहाँको हजुरआमा र मेरो आमा मितिनी हुन्।
ए
अनि उहाँको बुवा मम्मीसँग राम्रै छ, सानैदेखि चिनजान, खेत पनि सँगसँगै नजिक नै, हाम्रो खेत र उहाँको घर सायद नजिक नजिक हो कि। अनि त्यसपछि कुरा गरेर पछि आफ्नै ठाउँ गाउँको भयो भने त पछिसम्म काम गर्न सकिन्छ,
भोलि हराउनु भयो भने सिधै गाउँ जान पनि पाइयो।
पछिसम्म टिकेर काम गर्न सकिन्छ। त्यो हिसाबले अनि राम्री पनि हुनुहुन्छ, अनि सबै कुरामा एक्टिङ पनि राम्रो गर्नुहुन्छ। यो कुरा चाहिँ पहिल्यै बुझ्न पर्ने थियो, पछि भयो भने जे होस् ढिला आयो कडा आयो भने जस्तो हुन्छ।
कसरी कन्भिन्स गराउनु भयो सुरुमा नै तपाईँको प्रपोजल ल्याएछ?
होइन, हाम्रो त पहिल्यैदेखि कुरा भइरहेको थियो, त्यही हो। त्यो बेलामा अलिकता सिरियलमा पनि नयाँ कलाकार नयाँ केटीहरू आउनलाई अलिक गाह्रै थियो कि, अनि त्यो कारणले अनि हामी जोडिएर काम गर्न सकेका थिएनौँ। अनि अहिले जे होस् जोडिएर काम गरेका छौँ, राम्रो गर्नुभएको छ उहाँले। मैले जे सोचेको थिइनँ त्यो राम्रो सोच्याभन्दा राम्रो गर्नुभएको छ।
अब तपाईँसँग त होइन अब गाह्रो छमा त रियासा सधैँ जोडी भएर अगाडि बढिरहनु भएको थियो होइन। अब दियाजीलाई चाहिँ एउटा च्यालेन्ज पनि छ होला, अनि कस्तो लागिरहेछ कि निभाउन सक्छु या दर्शकहरूले फेरि यहाँहरूलाई चाहिँ नयाँ जोडीका रूपमा चाहिँ एक्सेप्ट गरिदिनुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँ कतिको आशावादी हुनुहुन्छ?
एकदमै। फर्स्टमा त अब मैले यो क्यारेक्टरलाई निभाउन सक्छु कि सक्दिनँ भन्ने एकदमै डर थियो मलाई होइन, अलिकति नर्भस पनि थिएँ म। उहाँहरूले चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ यो कुरामा चाहिँ है। अब क्यारेक्टर सकेसम्म निभाएको छु जस्तो चाहिँ लाग्छ आफूलाई होइन। अब दर्शकहरूले कस्तो मान्नुहुन्छ म उहाँहरूमै भर पर्ने कुरा हो।
खासमा पछि मात्रै रियासाको र मेरो जोडी देख्नुभयो क्या तपाईँहरूले। त्योभन्दा अगाडि त हाम्रो आशा खड्का दिदीसँग दिदीभाइ भनेर खुब खुब हिट भएको, रिसानी माफमा बुन्टीमा तपाईँको हरेक वर्षको तिहारमा त्यो डाइलगहरू हिट भइरहेको हुन्छ। अनि पछि रियासासँग राम्रो भयो। अब त्यसपछिको जोडी यता पनि राम्रो हुन्छ कि भन्ने एउटा आश छ। त्यो समयअनुसार अब जसले साथ दिन्छ त्योसँग राम्रो हुने हो।
पक्कै पनि।
रियासासँग पनि राम्रै भएको हो, आशा दिदीसँग पनि राम्रै भएको हो। फेरि अब उहाँ जोडिनु भएको छ, किनकि त्यो समयअनुसार सबैले मलाई के भन्नुहुन्छ भने गाह्रो छ सिजन 1 चलिरहेको थियो, 2 किन ल्याउनु पर्यो भन्नुहुन्छ।
हो,
अब त्यो गाह्रो छ चलाएको अहिले 6 वर्ष भयो, त्यो बेलामा 6 वर्षको बच्चा त थियो होला, त्यो मान्छे त हुर्किँदै अहिले 12 वर्ष भइसक्यो। त्यो मान्छेको दिमागहरू सबै चेन्जहरू परिवर्तन वृद्धि भइरहन्छ। अब उसले नयाँ जस्तै अहिलेका दर्शकहरू कस्तो हुनुहुन्छ भने हरेक कुरा याद गर्नुहुन्छ क्या, टेक्निकलदेखि लिएर लोकेसनदेखि लिएर सबै याद गर्नुहुन्छ। अनि अब समयअनुसार बदलिँदो समय परिस्थिति अनुसार हामी पनि बदलेर जाउँ भनेर अनि मैले चाहिँ यो तरिकाले गाह्रो छ सिजन 2 चलाएको हो। अनि यहाँ चाहिँ अब मान्छेको सोचाइ भनाइ त्यो आइरहेछ।
विभिन्न पेजमा तपाईँले विभिन्न आफ्नै साथीहरूबाट पनि तपाईँ धोका पाइरहनु भएको भएर पनि तपाईँ अझै बढी यो विषयमा चिन्तित अवश्य पनि हुनुभएको थियो होइन।
हजुर हजुर
त्यो टेलर हेरेको थिएँ मैले, त्यो टेलरमा चाहिँ एकदमै मान्छेहरू एक्साइटमेन्ट पनि छ, एकदमै धेरै राम्रो हुन्छ कि भन्ने कुरामा चाहिँ।
हजुर
अनि त्यहाँ चाहिँ हेरिराख्दाखेरि एउटा कथावस्तु सर बगी पनि रहेको थियो।
हजुर।
त्यहाँ चाहिँ जस्तो बाह्र गाउँकोदेखि लिएर म त ढले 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 टाइपको गीतहरू अहिले जुन चलिरहेको विषयवस्तुलाई पनि अलिकति व्यङ्ग्यात्मक हिसाबले पनि तपाईँले त्यहाँ प्रेजेन्ट गर्नुभएको थियो। त्यो कुराहरू राख्दाखेरि चाहिँ तपाईँले के सोच्नुभयो?
होइन, अब त्यहाँ कपी गर भनेर कमेन्टहरूमा आइरहेको हुन्छ।
ए कपी गर्यो भन्ने खालको आरोप लाग्न सक्छ?
अब त्यो कमेन्ट गर्नुभन्दा पहिला सुन्दा राम्रो, त्यहाँ चोर्या नै भनेको छ कि अहिले धेरै कुराहरू अब लय शब्दहरू चोर्या भन्ने आरोप लागिरहेको हुन्छ नि त सबै धेरैलाई। अनि हामीले चाहिँ त्यही सम्बन्धी बना भएर जस्तै बाह्र बर्बाद बर्बाद के के भनेको छ, अनि हामी तारा गाउँको मान्छे भएर बाह्र गाउँको शब्द किन चोर्या भन्दा अनि शब्द चोर्या होइन लय चोर्या भने त्यो कथै त्यसैमा बनाएको छौँ। अनि अर्को ढाले ढाले त्यो उसले एकजनाले त्यो छुर्पीलाई ढाले हुन्छ ज्ञानीले, अनि ढालेपछि त्यो सिचुएसनमा मिले हुनाले अनि त्यो राख्यो।
समय सान्दर्भिक जो दर्शकले रुचाइदिनु भएको छ त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कथामा पनि उतार्नुभयो।
हजुर हजुर हजुर।
त्यसलाई चोरेको भनेर चाहिँ कपी गर्न खोजिएको चाहिँ होइन।
होइन, कथा नै त्यही सम्बन्धी। अनि त्यो कपी गर्ने अहिले त्यो आइरहेछ नि त कति। अब हामीले त्यो बाह्र गाउँको सेम चोरे होइन, हामीले त्यसलाई चाहिँ ठ्याक्कै कथामा निस्किया भएर राख्या हो। त्यो त्यस केही छैन, त्यो हेरेपछि सिरियल पुरै भाग हेरेपछि थाहा हुन्छ।
अब AP1 टेलिभिजनबाट आउँदो सोमबार कति बजे?
हजुर। पहिलाकै समय AP1 टेलिभिजनमा पहिला पुरानै समयमा 8 बजे टिभीमा AP1मा, अनि 8:30 बजे भटभटे माइला, पहिलाकै सेम पहिलाकै पुरानै।
अब दियाजी, अब म्युजिक भिडियो यहाँले थुप्रै पनि खेल्नु भएको छ होइन, जुन गीतहरू एकदम दर्शकले रुचाइदिनु पनि भएको थियो। यो म्युजिकल करियर अनि यतापट्टि सिरियलको करियरमा कतिको भिन्नता पाइराख्नु भएको छ?
धेरै डिफ्रेन्स छ।
कुनमा सजिलो गाह्रो के हुँदो रहेछ?
गाह्रो त सिरियलमै गाह्रो, डायलगहरू बोल्नु पऱ्यो होइन, कसरी बोल्ने, त्यो फिलिङ्स आउनु पऱ्यो।
हो?
म्युजिक भिडियोमा त नर्मली एक्टिङ गर्दा पुगिहाल्छ होइन, यसमा त सबै इमोसन्सहरू चाहियो, धेरै गाह्रो छ।
अब म्युजिक भिडियोमा खेल्ने मान्छेको चाहना हुन्छ फिल्म खेल्ने होइन? अब तपाईँको के छ या खेल तयारी के छ? सिरियलमा भोलि म फिल्ममा अफर आयो ल बाई बाई दाई भन्ने खालको अवस्था आउन सक्छ कि के छ?
होइन, यस्तो हो, फर्स्टमा त अब मैले यो फिल्डमा आउँछु भन्ने नै सोचेको थिइनँ है। मलाई चाहिँ टिकटकले यहाँसम्म पुऱ्याएको हो। मैले सिरियल गर्छु पनि सोचेको थिइनँ, म्युजिक भिडियो गर्छु पनि सोचेको थिइनँ। सो अब मुभी गर्छु गर्दिनँ अब त्यो पनि थाहा छैन, समयले कता पुर्याउँछ त्यही नै हो।
अफर आयो भने त
उहाँलाई मैले चिने पनि टिकटकमै हो।
अफर आए पनि गर्न पनि सकिन्छ।
एक दिन टिकटक लाइभमा बसिरहनु भएको थियो, अनि मैले उहाँको एउटा दिलीप राईमाझी दाईसँग त्यो मेक्सम खातीले गाएको गीतमा देखेको थिएँ, अनि टिकटकमा लाइभमा देखेँ। अनि पछि मैले कमेन्ट गरेँ, अनि उहाँले के को साथीलाई ओए मेरोमा भटभटे माइला आउनु भएको छ, हाम्रै प्युठानको हो नि भटभटे माइला भन्नु। मैले उहाँ प्युठानको हो भन्ने थाहा नै थिएन, मैले सुनेको थिइनँ उहाँ प्युठानको हो भन्ने थाहा थिएन।
तपाईँ त्यो सुनिरहनु भएको थियो? ओके,
उहाँले चाहिँ लाइभमा को साथीलाई ओए भटभटे माइला आउनु भएको छ हाम्रै प्युठानको हो नि भन्नुभयो।
नै त्यो लाइभमा उहाँले बोल्नुभएको कुरा तपाईँले
साथीलाई होइन,
साथीलाई हो कि
मम्मीलाई चाहिँ होला।
मम्मीलाई होला, अनि प्युठानको हो नि भन्नुभयो। अनि ला यो मान्छे प्युठानको हो र भन्ने जस्तो लाग्यो। अनि पछि मैले एड गरेर कुरा गरेँ, प्युठानको त प्युठानको आफ्नै मान्छे हुनुहुँदो रहेछ कि, अनि त्यसरी कुरा भएको। हजुर चिने।
त्यसपछि एउटा माध्यम हुन्छ एउटा जोडिने, जुन तरिकाले तपाईँहरू आजसम्म चाहिँ आइ पनि पुग्नु भएको छ होइन।
हजुर हजुर।
अब गाह्रो छ साँच्चीकै नयाँ बनाउनुको लागि धेरै चुनौतीहरू पनि छन्। खर्चका हिसाबले भनौँ, बिचमा साथीभाइहरूले पनि तपाईँलाई धेरै धोका दिनुभएको छ। इभन अहिले पनि अब तपाईँको अन्तर्वार्ता अनुसार अहिले पनि तपाईँलाई त्यस्ता खालका चुनौतीहरू पनि छन् होइन, कसरी फेस गर्नुहुन्छ, के भन्नुहुन्छ?
फेस त आफूमा भर पर्छ, आफू मेहनत गर्न छोड्ने होइन। यो रिस गर्ने, डाहा गर्ने, खुट्टा तान्ने धेरै हुन्छन्, खुट्टा तान्ने धेरै हुन्छन्, हात तान्ने कमै हुन्छन्। अब यो अरूको कुरा नसुनी आफ्नै कर्ममा भर गर्नुपर्छ भन्ने हिसाबले लागिरहेको छु। अहिलेसम्म मेरो उनै यही हो, अनि लागिरहेको छु। अब भइहाल्छ नि रिस गर्ने यताउता भइहाल्छ नि अहिलेसम्म। अब त्यो आफूमा पनि भर पर्छ, किनकि रिस गर्यो कुरा काट्यो भन्दा पनि त्यसकै पछि लाग्यो भने चाहिँ केही गर्न सकिन्न। सुन्ने अनि काम गर्ने। अझ त्यो रिस गर्ने मान्छे भयो, कुरा काट्ने मान्छे भयो भने झन् अझ जोस जाँगर आउँदो रहेछ कि यसलाई देखाउनु
अझै राम्रो काम गर्नुपर्छ भन्ने लाग्छ होला।
भए पनि गर्छु भनेर झन् त्यो नयाँ नयाँ राम्रो काम गर्न आँट आउँछ मलाई त।
अब यहाँहरू दुवैजना पनि हुनुहुन्छ होइन, अब भटभटे माइलाको गर्लफ्रेन्डका रूपमा तपाईँ सिरियलमा लामो समयसम्म तपाईँ आबद्ध नै हुनुहुन्छ होला। कुनै एउटा डायलग सुनौँ हामी,
डाइलग त
यही भइरहेको जुन अब हामीले प्रोमोमा देखिसकेका छौँ नि, त्यही कुराहरूको कुनै यो पनि एउटा प्रोमो जस्तै भयो।
त्यो थियो नि, त्यो के अरे घर गएर के भन्ने आइरहेको थियो नि त्यो।
बुढीलाई गाउँमा अँगालो हाल्नु मन लाग्छ छैन अँगालो
हजुर
उता हेर्दा हुन्छ, मलाई नहेरेर।
सुरु गर्नु न त, घरमा को को हुनुहुन्छ नि भन्नेबाट जाउँ नि त।
ओके, उहाँले भन्नु पऱ्यो कि कस्तो?
उहाँले
ए ल,
मैले भन्नु पऱ्यो।
एक्सन भन्नु नि त,
रेडी एक्सन।
अनि तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
को को हुनु नि, श्रीमती छ।
ए अनि विदेशबाट आउँदै हुनुहुन्छ, घरमा श्रीमती छ पनि भन्नुहुन्छ, घर गएर श्रीमतीलाई कति बेला ग्वाम्म अँगालो हाल्नु भन्ने भएको छैन?
चुप लाग्नुहोस् है तपाईँ बढी बोलिरहनु भएको छ। अब पनि फेरि धेरै बोल्नुभयो भने म झर्छु बसबाट, कति नै बसको भाडा तिर्दिएँ भनेर ठुला कुरा गर्नु हुँदो रहेछ। मेरो श्रीमतीलाई गम्म अँगालो हाल्न पर्ने भएको छैन कि के भएको छैन भन्ने कुरो तपाईँले भनिरहनु पर्छ, कुरा गर्नु हुँदो रहेछ। अब चुप लागेर बस्नु, नत्र फेरि गाह्रो होला नि। यही हो, यस्तो यस्तै छ। त्यहाँ चाहिँ अब घरमा श्रीमती छ भनेर वास्तै गरे हुन्न, घर आउँदाखेरि श्रीमती टाप हुन्छ अर्कैसँग।
त्यो त एक्चुली ए तपाईँ विदेशबाट आउने, अनि तपाईँको श्रीमती चाहिँ अर्कैसँग, अनि
हजुर अर्कैसँग गइसकेका हुन्छ, जेल परेर आएको हुन्छु।
भागिसकेको हुन्छ।
अब अहिले यहाँ कथा भनौँ भने फेरि गाह्रो हुन्छ।
भन्यो भने त्यसपछिको नयाँ गर्लफ्रेन्ड चाहिँ हाम्रो दियाजी हुनुहुन्छ होइन?
हजुर हजुर त्यसपछि त्यहाँ बसमा मैले वास्ता गरे हुन्न, त्यसपछिबाट अनि सुरु हुन्छ।
भनेपछि एकदमै धेरै रमाइलो हुने खालको रहेछ होइन, मान्छेलाई पनि हेरेको
हजुर रमाइलो रमाइलो बनाएको छौँ। अब यो
स्टोरी राम्रो छ अहिले चाहिँ, अझ बेटर भएको छ पहिलाभन्दा।
स्टोरी कसरी भ्याइराख्नुहुन्छ? आफै लेखन पनि आफै गर्ने होइन? अब तपाईँ त अहिले पहिला पो रियासाजीसँग तपाईँ मिलेर काम गरिराख्नु भएको थियो होइन, अब तपाईँ एक्लो साथीभाइ भयो भने पनि
एक्लो त पहिला पनि हो, पहिला कथा लेख्ने कसैले सघाएको होइन, एक्लो चाहिँ पहिलादेखि नै हो। मैले उहाँको नाम मात्रै राखिदिए हो। अनि कसरी भ्याइरहनु भएको छ भन्नुभयो, अरू काम चाहिँ कसरी भ्याइरहनु भएको छ भन्नु न, विशेष प्राथमिकता यसलाई दिइरहेको छु कि।
भनेपछि लेखन स्क्रिप्टहरू सबै तपाईँले चाहिँ आफै लेख्नुहुन्छ।
हजुर आफै।
अब अहिले त सुटिङदेखि लिएर आफै त्यहाँ क्यारेक्टरमा निभाउनु पर्यो, सुटिङमा सबै कुराहरू त तपाईँले म्यानेज गर्नु पर्यो होइन?
हजुर
एक दिनमा लगभग चाहिँ एउटा एउटा एपिसोड चाहिँ सुटिङ हुनको लागि कति टाइम लाग्छ? एक दिनमा सकिन्छ या 2 दिन लाग्छ कि यसमा कसरी व्यवस्थापन गर्नुभयो?
कहिले एक दिनमा भर्सक एक दिनमा सक्न खोज्छौँ, एक दिनमा सक्न खोज्दा भने जस्तो काम निस्किन्न। यसपालि चाहिँ 2 दिनमा सक्ने गरेका छौँ। अब यो टूबाट चाहिँ अनि एक दिनमा अब एडिटिङ 2-3 दिन लाग्छ, झन्डै एक हप्ताभरि त यसमै बिजी भइन्छ।
अब पार्टनर भइसकेपछि ती त मिठा अनुभवहरू त भइ नै हाल्छन् होइन? यसमा चाहिँ तपाईँ अब चाहिँ गाह्रो छ 2 चाहिँ तपाईँ आफ्नै सोलो लिएर आउँदै हो।
हजुर एक्लै हो।
तपाईँले भन्न मिल्छ सुटिङमा लगभग हुन त धेरै सिरियलहरू अहिले बजारमा पनि आइरहेका छन् होइन? एक दिनमा चाहिँ यो सिरियलमा सुटिङ गर्दाखेरि चाहिँ लगभग कति जति बजेट खर्च हुँदो रहेछ?
अब यो त यति भने हुन्छ, कट्छ, लाख कट्छ।
1 लाखभन्दा बढी नै खर्च भनौँ।
हजुर मेरोमा फेरि कलाकारदेखि लिएर सबैलाई मैले अरू सिरियलमा भन्दा राम्रै, अब मैले भनेर पनि भोलि पछि अरू कलाकारको इन्टरभ्यू आउँदा भन्नु होला, मेरोमा चाहिँ आनन्द छ कसैलाई।
यस तपाईँ अन्य सिरियलहरूले दिने पैसाभन्दा तपाईँ केही चाहिँ राम्रो पारिश्रमिक दिएर चाहिँ तपाईँले आफ्ना कलाकारहरूलाई चाहिँ
हजुर हजुर केही अलिकता पर्सेन्ट होइन। यस्तो अब मेरो कलाकारहरू चाहिँ कस्तो छन् भने, मेरो टिम चाहिँ कस्तो छन् भने, राम्रो भयो भने म आफै बढाइदिन्छु, फेरि झर्दै गयो भने उहाँहरू आफै घट्दै पनि आउनुहुन्छ, त्यो कार्यक्रम झर्दै आयो भने उहाँहरू पनि घट्दै आउनुहुन्छ, बढ्दै गयो भने त्यस्तो छ।
एउटा टिम भइसकेपछि त्यो कुराहरू होइन, साथीभाइले त्यति सहयोग गर्नु भनेको पनि धेरै ठुलो कुरा हो नि त होइन?
हजुर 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 त्यही सहयोगले अब सहयोग नगर्ने जति त गइसके, अब अहिले चाहिँ जतिले मलाई साथ सपोर्ट दिनुहुन्छ, मलाई भित्र मनले सम्झिनुहुन्छ, माया गर्नुहुन्छ, अहिले त्यही टिम छौँ, राम्रो टिम बनिएको छ पछिल्लो समय।
अब सुरुवाती दिनमा तपाईँले एउटा गाह्रो छ भन्ने अवस्थाबाटै तपाईँ हुर्किनु भयो होला होइन, आउनुभयो, बिचमा धेरै लाइफमा धेरै अब्सट्याकलहरू आए र बिचमा तपाईँले गाह्रो छबाट धेरै दर्शकहरूको माया पनि पाउनुभयो। सङ्घर्ष त जीवनभरि नै हाम्रो भइ नै रहन्छ होइन? त्यो बेलाको त्यो समय र आज हेर्दाखेरि फर्केर हेर्दा कसरी सम्झिनुहुन्छ ती दिनहरूलाई?
अब ती दिन सुखका दिन दुःखका दिन भन्ने आउने जाने हुन्छ, पछाडि फर्केर हेऱ्यो भने फेरि त्यो अगाडि बढ्ने हौसला हुँदैन के, आँटा हुँदैन। त्यही भएर पछिका दिनहरू सम्झे पनि त्यसलाई त्यो हुने चिज, त्यो लेख्या चिज भएको हो भन्ने हुन्छ। त्यो गइसकेका चिज फेरि फर्केर पनि आउँदैन। बगेको खोला फर्काउन खोज्नु नै मूर्खता हो।
आफ्नो जीवनको स्टोरी चाहिँ तपाईँले आफ्ना सिरियलहरूमा कतिको राख्नुभयो?
धेरै राखेको छु, धेरै राखेको छु। अहिलेसम्म त मैले नभोगेको स्टोरी हो, तर एकजना कहिले गाउँमा सर्च गर्छु, म त धेरै ठाउँ हिँड्ने मान्छे, कहिले प्रोग्राम कहिले कथा, यसो बुझ्छु, उहाँहरूसँग कुरा गर्छु। एकजना बुढा बा देखाएको छु भने उहाँसँग मजाले घुलमिल हुन्छु, चिया खान्छु, भात खान्छु, कुरा गर्छु, अनि केही निस्किन्छ क्या त्यहाँबाट पनि। जस्तै एउटा भर्खरको केटीको स्टोरी भयो भने उहाँहरूसँग बस्छु, अनि त्यसरी गर्ने गरे हुन्छ।
आफ्ना जीवनका भोगाईहरू पनि तपाईँ समेट्नुहुन्छ र अन्य तपाईँ जोसँग कनेक्ट हुनुहुन्छ, जोसँग तपाईँ भेट्नुहुन्छ, उहाँहरूको भइरहेको स्टोरी पनि तपाईँले त्यो आफ्नो सिरियलहरूमा चाहिँ राख्नुहुन्छ।
धेरै समेटेको छु। हजुर हजुर, त्यसै त्यसै गरेर अहिले अब त्यो अब समयअनुसार जहाँ गयो त्यहीँ यसो सोच्यो, जे देख्यो त्यही। एउटा जाँड खायो मान्छे ए गर्छ, एउटा स्टेजमा नेपालगञ्ज गएर स्टेजमा भर्खर कार्यक्रम गएँ, एकजना जाँड खाएर नाच्दै, म हँसाइरहेको छु, म बोले तालमा नाच्दै आयो, ओए गर। अनि पछि कार्यक्रम सकेर अब त्यसलाई भेटेँ, एक गिलास खुवाइदिएँ पनि, खाइसकेको छ, अनि एक गिलास खुवाउँछस् भने तँलाई म मेरो कथा बताउँछु भन्यो। अनि त्यसपछि खुवाइदिएँ। अनि त्यसपछि सुरु गरेँ। त्यो धेरै पीडामा परेर छ कि ऊ विदेश गएर के के कति हन्डर खाएर आएर चाहिँ, अनि पछि मैले त्यही कथालाई गाह्रोसम्म राखेको थिएँ।
भनेको कस्तो राम्रो है।
अनि गाह्रोसम्म चाहिँ ऊ सिरक व्यापार जाडोको बेला अनि विदेश जाने भने एउटा सिरक किन्न सकेन भनेर ससुरा बाबुले विदेश पठाइदिए हुन्छन्। अनि सिरकको लागि कोही विदेश जान्छ भने 10वटा सिरक किनेर ससुरा बाबुले हाल्दै पैसाले 10वटा सिरक किनेर घर ल्यायो।
भनेपछि तपाईँको अन्तर्वार्ता दर्शकहरूले हेरिरहँदाखेरि त्यस्ता व्यक्तिहरूको त्यस्तो खालको स्टोरी हुनसक्छ जसले गर्दा कुनै न कुनै पात्र भएर चाहिँ त्यो सिरियलमा राख्ने दिन पनि नआउला भन्न सकिन्न।
हजुर होइन, उहाँसँग बुझेर अलिकति त्यसलाई सीमा हाल्यो भने फेरि भोलि कसैको जीवनमा मेल खान नपुगोस्, त्यसलाई अलि तोडमोड पारेर कतिपय कुराहरू अनुमति ल्याएर गर्ने गरे हुन्छु।
दियाजी, तपाईँको कति जति वर्ष भयो यही क्षेत्रमा?
6 to 7 years जति भयो।
अब तपाईँ टिकटकबाट यहाँसम्म आइपुग्नु भएको छ होइन, कतिको इन्जोय गरिराख्नु भएको छ यो म्युजिक फिल्डलाई चाहिँ? पहिला के सोच्नुहुन्थ्यो, अहिले कस्तो छ?
पहिला चाहिँ म त्यति सिरियस चाहिँ थिएन होइन, अब म्युजिक भिडियो आयो ल गर्छु नि त भन्ने टाइपले गरेको हो फर्स्टमा चाहिँ। अहिले चाहिँ कामलाई लिएर एकदमै फोकस अनि एकदमै सिरियस भएको छु होइन, काम पनि सिक्दै गइरहेको छु, धेरै राम्रो पनि भइरहेछ, त्यही नै हो।
यो रमाइरहनु भएको छ यही क्षेत्रबाट चाहिँ होइन।
एकदमै।
यो अब हुन्छ नि एक्टिङ तपाईँले गाह्रो छमा गाह्रो रहेछ त भनिहाल्नुभयो, एक्टिङ गर्न सहज छैन भनेर।
हजुर।
एक्टिङ क्लासहरू जोइन गर्नु भएको छ कि केही सोच्नु भएको छ कि या
एक्टिङ क्लास बिचमा जोइन गरेको थिएँ, अनि सुट यताउताले गर्दाखेरि चाहिँ अलिक नभ्याउने भएर चाहिँ अहिले चाहिँ ग्याप भएको छ।
जस्ट कन्टिन्युली चाहिँ गर्नुभएको छैन अहिलेसम्म चाहिँ?
हजुर हजुर
कस्तो भइरहेछ तपाईँको यो यात्रा चाहिँ होइन? अब खासै सङ्घर्ष त छैन जस्तो लाग्छ मलाई हेर्दाखेरि चाहिँ होइन। टिकटकबाट एउटा माध्यम त भयो, प्लेटफर्म त भयो, तर प्रतिभा भएका मान्छेहरूले आज धेरै राम्रो पनि गरिरहनु भएको छ, तपाईँले पनि गरिराख्नु भएको छ।
हजुर।
कति जति म्युजिक भिडियो खेल्नु भएको छ?
मैले ठ्याक्कै यति भनेर गरेको चाहिँ छैन होइन, यस्तै 15-20 वटा जति भयो होला।
अब तपाईँको नाम अब मलाई त्यति धेरै त मलाई पनि याद भएर रहेनछ। अहिले बल्ल मैले तपाईँको बारेमा युट्युबमा हेर्दाखेरि चाहिँ राम्रो राम्रो गीतहरूमा तपाईँले मोडलिङ गर्नुभएको रहेछ, धेरै दर्शकको माया पनि पाउनु भएको रहेछ।
हजुर हजुर।
कुन कुन गीतमा चाहिँ बढी दर्शकले रुचाइदिए जस्तो लाग्छ यहाँले आफूले भन्नुपर्दाखेरि चाहिँ?
अब फर्स्ट म्युजिक भिडियो नै मेरो दिलीप रायमाझी सरसँग थियो होइन, मेरी छोरी भन्ने त्यो गीत त एकदमै राम्रो भएको छ है, 43 मिलियन प्लस भ्युज गएको छ त्यसमा।
हाम्रो सानो बाल कलाकार नानु पनि हो।
हजुर, एभलिना खड्का पनि थियो, अनि त्यही नै हो एउटा त्यो, धेरै छ, 4-5 वटामा धेरै राम्रो भ्युज गएको छ।
जस्तो अब टिकटकबाट आएर यहाँसम्म त पुग्नुभयो, तर अन्य चाहिँ के गर्नुहुन्छ तपाईँ? अलिकति तपाईँको त्यो चाहिँ सोध्न मन लाग्यो। अन्य पेसा या तपाईँ के पढिरहनु भएको छ, के गर्दै हुनुहुन्छ?
पढ्न चाहिँ मेरो म्यानेजमेन्ट अहिले सकिसकेको छ ब्याचलर, अहिले चाहिँ अब म मास्टर्सको लागि तयारी गरिरहेको हो, अनि साइडमा चाहिँ मैले बिजनेस पनि गरिरहेको छु।
बिजनेस भन्न मिल्छ?
हुन्छ, क्लोदिङ हो।
ए भनेपछि गाह्रो छ दुईमा पनि त्यो समावेश हुन्छ कि के छ?
त्यो अब समयले बताउँछ पछि।
पछि हुनसक्छ।
भनेपछि अहिले पनि जस्तो बेगम नेपालीले सिरियलबाट धेरै कमायो होइन भन्ने खालको कुराहरू पनि आइराखेका हुन्छ होइन। कतिको गाह्रो छ इन्कमका हिसाबले, अहिले पनि म लसमा छु, साथीहरूले हेल्प गरिराख्नु भएको छ भन्ने खालको कुराहरू त गरिराख्नु भएको छ होइन। हामीले जति कलाकार भनेर कलाकारिता क्षेत्रको कलाकार भएर माया चाहिँ पाउँछौँ, तर त्यो हिसाबले चाहिँ त्यति त्यो रूपमा चाहिँ आर्थिक पाटोको हिसाबमा त्यति धेरै सक्षम पनि भइरहेको हुँदैन।
होइन, नकमाएको होइन, कमाएको चाहिँ धेरै कमाएको हो, तर बाँडेर सकियो, किनकि म एक्लै थिइनँ। मैले कहिले पनि म कमाए पनि नकमाए पनि एक्लै खाने बानी छैन। अब मेरो पहिलाको पार्टनर हुनुहुन्थ्यो रियासा दाहाल, उहाँ 50% पार्टनर हो, आधी उहाँले लानुहुन्थ्यो। त्यसमा पनि खर्च अर्को हाम्रो डाइरेक्टर हुनुहुन्थ्यो मनराज श्रेष्ठ, उहाँ हुनुहुन्थ्यो। अनि पहिला त मैले सबैलाई काम दिएको थिएँ नि त, अनि अहिले पो मैले अब नसक्ने भएर लेखन डाइरेक्सन आफै गरेको छु। अनि पहिला चाहिँ डाइरेक्टर पनि अरू हुनुहुन्थ्यो, अनि त्यसैमा 50% पार्टनर। अनि त्यसले गर्दा मैले चाहिँ ठिक्क त्यो एउटा हिजो 2064 सालमा कलाकार बन्छु भनेर आएको, त्यो बेलामा गाउँमा एउटा टिभीमा हेरेर तल कलाकार बन्न चाहनुहुन्छ भने लेख्थ्यो। अहिले जस्तो अब टिकटक ऊ भएको भए त आफ्नो प्रतिभाहरू गाउँमै मोबाइलमा खिचेर पनि हाल्न सकिन्थ्यो।
देखाउनु।
हामी आउँदा त्यो बेलामा त्यो क्यासेट जस्तो डिबीले खिच्थ्यो, त्यो पनि एक्टिङ गर्दा टेक खायो भने गाली खाइन्थ्यो, त्यो डिबी सकिन्थ्यो, अर्को हाल्नु पर्थ्यो। अहिले पो मेमोरी कार्ड के के भन्ने हुन्छ, जति टेक खायो पनि फरक पर्दैन। अनि त्यो बेलादेखि अब कहिले पैसा नलिई गरे मान्छे, कहिले महिनामा 5000 पनि हुन्थ्यो, कमाइ हुन्थ्यो। अब त्यस्तो चिजबाट सानो सानो कुराबाट खुसी हुँदै आएको, जति छ त्यतिमा रमाउँदै आएको। अनि पछि पछि खासै त्यो लागेन, जति पैसा कमाए पनि हाम्रै टिमलाई होस्, पछिसम्म टिमले साथ दिउन् भने झन् त्यो नहुँदो रहेछ क्या। धेरै राम्रो गरेर लग्दाखेरि अब के सोच्थेँ मैले र सबै बाँचौँ भनेर टिमलाई पाल्न खोजेँ, टिम लिएर यसले टन्नै पैसा कमाएको छ, नत्र किन हामीलाई यति दिन्छ, त्यो सोचेर अब खुट्टा तान्न सिद्धाउन लाग्नुभयो कि मैले टिम बाँचुन्, टिमलाई पनि होस् मलाई पनि होस् भनेर सोचेर सबैलाई बाँड्न थालेँ।
सबैलाई
उहाँहरूले चाहिँ यसले बाँड्नुको कारण यसले नकमाएको भए बाँड्छ, यसले कमाएर यसले राख्न नपुगेर अनि हामीलाई बाँड्यो भनेर सोचेर राजनीति गर्न थाल्नुभयो।
टन्नै कमाएको छ।
अनि यो चाहिँ त्यो यो आफ्नो मनको कुराहरू बुझ्ने मान्छे कमै हुँदो रहेछ कि, जे आफूले सोचेर गरेको छ त्यो चाहिँ नहुँदो रहेछ।
त्यस्तो अहिलेसम्म सिरियलबाटै भनौँ होइन, कमाएर चाहिँ तपाईँले जोडेको सम्पत्ति के हो?
मैले सिरियलबाट कमाएर त्यही दहचोकमा एउटा जग्गा किनेँ, त्यो पनि पार्टनरमा किनेको थिएँ। यहाँ हाम्रो फुपू पर्नुहुन्छ, मेरो फुपै र उहाँ मितिनी हुन्, अनि म पनि फुपै, हाम्रो फुपै नै भनौँ, उहाँले र मैले मिलेर जग्गा ल्याएको थियौँ। अनि त्यो ऋण भर्खर तिरेर सकेँ, यताबाट ब्याङ्कबाट ऋण गरेर झन्डै 20-25 लाख अझै पनि ऋण छ। अब त्यही हो,
जस्तो त्यो पार्टनरमै जग्गा छ कि तपाईँले आफ्नो सोलो बनाइसक्नु?
अहिले मेरो छ, अलिकता ऋण छ। अब मैले मजाले कमाएको भए त अहिले घर बनाएर बस्नुपर्ने मान्छे हो, टिमलाई नहेरे भए घर बनाएर बस्नुपर्ने मान्छे हो। मलाई चाहिँ त्यो पहिला मैले टिम बचाएँ भने पो म बाँचुला भन्नेतिर लाग्यो। अहिले पनि त्यस्तो अहिले तर त्यसमा सबैलाई दोष दिन मिल्दैन, सबै अहिले मसँग राम्रो गर्ने टिम अस्ति आउनुभयो, जुन बोलाएकाहरू पनि आइदिनु भएन, कोही नबोलाए पनि आउनुभयो।
बोलाउनु भएको थियो
अनि अहिले जे होस् 50-50 थियो, कसैले साथ दिने र साथ नदिने। अहिले हजुर त्यो हुँदै गर्छ, भोग्नु पनि पर्छ कि, नभोगी थाहा हुँदैन।
त्यो लाइफमा त त्यो हुँदै पनि गर्छ। भनेपछि तपाईँले एउटा जग्गा चाहिँ जोड्नुभयो।
हजुर जोरेको छु भर्खर, अब ऋण सक्न सक्न लाग्यो, अब 4-5 महिना।
गाह्रो छ दुईले तपाईँलाई पक्कै पनि घर बनाउनको लागि मद्दत गरेको छ होइन?
होइन मलाई त्यो आश छैन के, त्यो म यो घर बनाऊँ त्यो त भोलि काम गर्दै जाँदाखेरिको कुरा हो, भोलि कमाउने कुरा हो।
तपाईँले आफूले काम गरेपछि
अहिलेलाई चाहिँ मात्र राम्रो होस्, मैले दर्शकले खोजे अनुसार दिन सकौँ। अब यो मैले कमाउनको लागि न पहिला गरेँ न अहिले गरेँ, त्यही हो, आफू राम्रो गर्न परोस्, त्यो भगवान्ले पनि हेर्छन्, दर्शकहरूले पनि हेर्छन्।
कर्म राम्रो गर्नु पर्यो। गाह्रो छ दुईमा चाहिँ गाह्रो छ दुई गर्दैछु होइन भनेर चाहिँ तपाईँले रियासालाई इन्फर्म गर्नुभयो कि भएन या आउनको लागि आग्रह गर्नुभयो कि
गरेन, किन ढाँट्नु, गरेन। अब वानमै नआए मान्छेलाई दुईमा किन गराउनु भनेर हाम्रो कुरै भएन। झुट बोल्ने कुरा हुन्न, गाह्रो छ हुँदासम्म चाहिँ मैले खबर पनि पठाएको, मैले पनि भने हो, पछि 2मा चाहिँ मैले गरिनँ।
भएन?
अब नजाने ठाउँको बाटो सोधेर के काम, अनि नआउने मान्छेलाई किन अब जिस्काइरहनु चलाइरहनु भने उहाँ आफ्नो ठाउँमा म आफ्नो ठाउँमा कुरा चाहिँ केही गरेन।
गाह्रो छ 2 ल्याउनु पनि तपाईँलाई केही समय लाग्यो है?
समय लगभग 2 हप्ता बन्द भयो, अब 3 हप्तामा जान्छ। अनि फेरि मलाई यति गाली गर्नुभयो दर्शकहरूले, कहिले कमेन्टमा कहिले छुट्टै म्यासेज गर्नु, यति गाली गर्नुभयो, हामी यस्तो हेर्ने कार्यक्रम तपाईँ किन बन्द गरे, न कुनै इन्फर्म छ न केही छ भन्नुभयो। अनि त्यो मेरो मनले पनि मानेन के, उहाँहरूकै लागि बनाउने हो, उहाँहरूलाई नै दुखी बनायो भने, दर्शकलाई नै दुखी बनायो भने त कहिले खुसी बनाउनु। अनि मैले सुरु गरिहालेँ, एउटा टिम बनाएँ, टिम बनाएर ल सुरु गरौँ भनेर टिम बनाएँ, टिम बनाएर अनि अरूलाई पनि पछि पछि जोड्दै जान्छु भनेको थिएँ। अस्ति प्रेस मिटमा बोलाएँ, रिप्लाई पनि गरेनन् अहिले कसैले, आउँदा पनि आउनु भएन,
ए बोलाएर पनि आउनु भएन।
मेरो समस्याहरू बुझ्न चाहनु भएन, नचाहनु भयो होला ठिक छ पछि बुझ्नु होला।
अब विभिन्न पहिला त अब तपाईँ स्टेज कार्यक्रमहरूमा पनि तपाईँ र रियासा गइरहेको पनि हामीले देखिरहेको थियौँ होइन।
हजुर,
अब तपाईँ को जोडी पनि अब अगाडि बढिरहेको छ, पक्कै पनि दर्शकले धेरै माया गरिदिनु हुनेछ होइन। अब तपाईँहरू जोडी बनेर चाहिँ स्टेज कार्यक्रममा जाने सम्भावना के छ? अब त मेला महोत्सवहरू सुरु हुने बेला भइसकेको पनि छ, तपाईँको योजना के छ? सँगसँगै हिँड्ने कि नहिँड्ने? किन भन्दा दुईजना जोडी भएपछि अझै राम्रो हुन्छ नि त होइन स्टेजमा।
त्यो त त्यो मेन आयोजकले रुचाउनु पर्छ कि। हिजो रियासालाई मलाई पनि आयोजकले रुचाएर बोलाएको, अब अहिले पनि हाम्रो भर्खर सुरु भएको छ, भोलि आयोजकले रुचाएर बोलाएपछि त किन रोकिन्छौँ र जान्छौँ, काम गर्छौँ।
भनेपछि तपाईँको पनि यदि स्टेजमा दुईजना जोडी भएर चाहिँ आयोजकले बोलाउनु भयो भने चाहिँ तपाईँ जानुहुनेछ।
हजुर, त्यही हो।
के आइदियोस् भन्ने चाहनुहुन्छ? अन्त्यमा छौँ,
हजुर,
केही कुरा सोधियोस् भन्ने छ? ल नत्र म टुङ्गाइदिन्छु।
यही नै हो त्यो, अब त यही नै केही छ र, अब त्यही आउँदैछ, अब त्यो भइसक्यो, त्यो राम्रो भइरहेछ,
दुई कति त्यो स्टोरमा पुरै कति धेरै कुरा गर्नु। अब तपाईँहरू दुईजनाको जोडी अलि राम्रो छ नि, त्यसपछि अलिक कुरामा नि अझ मजा आउँछ। ल
राम्रो भइरहेछ यति।
ल ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गाह्रो छ दुईले एकदमै धेरै दर्शकको माया पाइदियोस्, शुभकामना। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई त मैले अगाडिदेखि भनिरहेको छु, भन्दै आइरहेको छु। अब अहिले उहाँलाई र मलाई मात्रै यहाँ देख्नु भएको छ, यहाँ सँगसँगै धेरै राम्रो टिमहरू बनेको छ, कथा विषयवस्तु सबै चिजलाई फरक तरिकाले गरेको छु। एकपल्ट फेरि पहिला जति दर्शक हुनुहुन्थ्यो सबैलाई एकपल्ट निम्तो गर्न चाहेको छु, निम्तो गरेँ, सबै आइदिनुहोस्, हेरिदिनुहोस्, माया गरिदिनुहोस्। फेरि एकपल्ट व्यापक गरेर यहाँहरूलाई खुसी दिने कोसिसमा छु।
केही डाइलगबाट केही?
डाइलग त त्यही हो, अब अहिले जे बोलिरहेको छु त्यही डाइलग हो। सबैजना आइदिनु होला, मजाले हाँसौँला, रमाइलो गरौँला, सबैले साथ दिनु होला। अहिले यहाँहरूले यति राम्रै हिरोइनीलाई पनि देख्न पाउनुहुनेछ। त्यही हो अब उहाँको कुरा उहाँले भन्नुहुन्छ, बाँकी त यही हो,
मेरो क्यारेक्टर डिफ्रेन्ट छ, रियासाजीको क्यारेक्टर डिफ्रेन्ट थियो, हाम्रो क्यारेक्टर नै डिफ्रेन्ट छ। सो म मेरो ठाउँमा छु, रियासाजी रियासाजीको ठाउँमा हुनुहुन्छ। सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला, त्यही नै हो।
त्यही नै हो अब भन्ने कुरा यही हो।
Thank you so much.
बोलाइदिनु भयो,
Thank you so much.
हजुरलाई पनि धन्यवाद।
हजुरलाई पनि धन्यवाद।